म तपाईँलाई तपाईँका केही तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ए ल, पक्कै पनि।
ल, तपाईँलाई यो पहिलो तस्बिर तपाईँको यस्तो छ
ओहो, यो त यार कस्तो ह्यान्डसम छु कि क्या हो। यो बल्ल एसएलसी मैले पास गरेको साल हो यो।
भनेपछि यो 15-16 वर्षको,
15 वर्षको थिएँ, 14।
15 वर्षको विपिन कस्तो थियो त्यति बेला? विपिन यो बेलामा
मैले अघि भने जस्तो, अघि त्यो गीत फकाउँछ काफ्लेवाला त्यो टोन थियो मेरो। भनौँ न, म एकदम चटपट यस्तो जस्तो यस्तो थिइनँ क्या, यतिको गम्भीर, यति नबोल्ने, यतिको जसरी लजालु स्वभावको भन्छन् नि अहिले मलाई, यसको ठ्याक्कै विपरीत थिएँ म।
लजावटी
यो ठ्याक्कै म यसले यो अहिले त्यो मान्छे यो हो र भन्ने खालको के कन्ट्रास्ट छ के।
के भने चाहिँ
म त्यति बेला एकदम चटपटे, बोलिरहनु पर्ने, छुच्चो न छुच्चो होइन, जोसँग पनि न्यु खोज्ने, जोसँग पनि गरिन्थ्यो, आफूसँग ऊ हुने बित्तिकै
झगडा पनि गर्नुहुन्थ्यो क्या हो? टोलको शान्ति न गुन्डै हो क्या त्यति बेला?
गुन्डा त हेर्दा पनि हुनु पर्यो सर होइन। यो बिचरा ओठमा ओठ निचर दारी जुङ्गै आएको छैन हेर्नुहोस् होइन, त्यस्तो त नभनौँ, जो छुच्चो छुच्चो हुन्छ नि, लास्टै छुच्चो थिएँ।
है।
सबैले भन्थे, मैले भन्यो
कसरी नरम हुनुभयो त यति छुच्चो मान्छे?
म बिस्तारै कस्तो भनेदेखि बिस्तारो चाहिँ म गुरुकुलमा जब गुरुकुलमा म चाहिँ जोइन भएँ नि, अनि गुरुकुल भएपछि त्यो देख्दै गएँ, अनि त्यो हुँदै गएपछि त्यसले गम्भीरता थाहा हुँदै गयो कुराहरू होइन, अनि त्यसले त्यो थप्दै थप्दै गयो, यस्तो हुनुपर्ने रहेछ, अनि एक्टर बन्नलाई पनि यस्तो पनि चाहिने रहेछ भन्ने खालका कुराहरू जब मैले थाहा पाउँदै गएँ, अनि म बिस्तारै त्यो लाद्दै गएँ क्या आफूमा यस्तो हुनुपर्छ भनेर।
परिवर्तन कसरी हुनुभयो? ए ओके
अनि त्यो हुँदा हुँदै बानी परेको हो खासमा। यो खासमा स्वभावले म जन्मजातले यस्तो हुँदै होइन क्या मान्छेहरू, अथवा मलाई पहिले चिन्ने, मेरा त्यो समयमा चिन्नेहरूले मलाई त्यो भन्नै सक्नुहुन्न, यस्तो थियो यस्तो भयो भन्ने जस्तो लाग्छ।
है। अर्को तस्बिर तपाईँलाई
अनि उमेरसँगैको परिपक्वता यो ओहो, यो मेरो एकदम one of the favourite character हो मैले गरेको कामहरूमा, जे जे भए पनि कमलामाई है, कमलामाई जनकपुरमा सुटिङ भएको थियो।
कमलामाई,
यो जनकपुरमा जसरी यो फोटो छ नि, म यस्तै थिएँ क्या त्यहाँनिर चाहिँ, त्यस्तै फिल गर्थेँ। यो पुरा महारानी, मेरो वरिपरि 60-70 जना स्याहार सुसारेहरू है, त्यो पनि तपाईँको एउटा यो अर्को एउटा तपाईँको के भन्ने त्यसलाई समुदाय, अर्को एउटा समुदायबाट ल उहाँ चाहिँ तेस्रो लिङ्गी समुदायबाट चाहिँ हाम्रो कमलामाई होइन।
यो क्यारेक्टर बन्न सहज थियो तपाईँलाई?
अनि आफू जस्तोलाई फेरि यति दयालु कि उसको क्यारेक्टर पनि त्यस्तो छ क्या, यति दयालु, यति चाहिँ मायालु कि ऊ आफू जस्तो आफूले जसरी हाम्रो फिल्मको नाम एक भागवत एक गीता
गीता फिल्मको नाम के अरे हाम्रो? एक भागवत गीता होइन त, त्यही त भने।
थियो होइन। अनि मलाई कमलामाई भनेर सबले भन्ने, मेरो वरिपरिको रियल आर्टिस्टहरू हुनुहुन्थ्यो सबैजना, 60 जना हुनुहुन्थ्यो होइन। अनि त्यो समुदाय नै हुनुहुन्थ्यो, त्यही ठाउँमा गएर सुटिङ गऱ्यौँ
यो क्यारेक्टर बन्न तपाईँलाई सहज भयो?
होइन। एकदम गाह्रो भयो मलाई, एकदम गाह्रो भयो, एकदम गाह्रो।
अलि अप्ठ्यारो लागेन?
मलाई सुरुमा त तपाईँको अब तयारी गरियो होइन, लुक टेस्ट गरियो, अनि त्यहाँनिर सुहाउँछ राम्री देखियो भन्ने खालको कुरा भयो। अब त्यति मात्रै पर्याप्त हुँदैन थियो, किनभनेदेखि म न जान्दथेँ, न मैले कहिले अनुभव गरेको थिएँ, न मैले वरिपरि नजिक देखेको थिएँ होइन। अनि यी कुराहरू नभएपछि अब मैले अझ बढी चाहिँ यसमा छिर्नको लागि थाहा पाउनु पर्यो, जान्नु पर्यो। अनि त्यो कारणले मलाई एकदम गाह्रो भएको थियो। जब म जनकपुर पुगेँ अनि मलाई प्रोडक्सन टिमले चाहिँ त्यहाँको समुदायसँग भेटाइदियो, सपना माईसँग जब भेटाइदियो, म कमला माई रियल यस्तै पात्र सपना माई जब भेटेपछि अनि सपना माईसँग मैले कुरा गरेर सपना माईसँग एकदम फ्रेङ्क भइहालेँ क्या होइन।
ए ओके। सपना माई रियल हुनुहुन्छ? यस्तै पात्र त होइन नि? ए हो?
मलाई पनि यस्तोमा देखेपछि उहाँहरू एकदम खुलिहाल्नुभयो। अनि त्यहाँपछि त अब हिँडे पनि म उहाँहरूसँग यताउति त्यहाँ उसमा हिँडे पनि।
ए पात्रमा घुस्नका लागि
सपना माईलाई भेटेपछि मैले धेरै कुराहरू होलो भएर आइहाल्यो यो क्यारेक्टरको।
है?
उहाँ पनि एकदम सपना माईकै क्यारेक्टर हो, खासमा रिफरेन्स क्यारेक्टर त्यो हो, र उहाँ पनि मसँग खेल्नु पनि भएको छ। सपना माई त मेरो एसिस्टेन्ट हुनुभएको छ त्यसमा पर्दामा चाहिँ होइन।
ए ओके ओके, याद हो।
अनि त्यो भएको भएर सपना माईलाई, सोफियालाई होइन, कालीलाई, सबलाई गर्छु। त्यति बेलाको मेरो मलाई एकदम सपोर्ट र त्यसले गर्दाखेरि एकदम सजिलो सहज बनाइदियो कि यो क्यारेक्टर गर्नको लागि।
ए अर्को तस्बिर है तपाईँलाई। अब
यो रवि दाई चाहिँ गृहमन्त्री भएको बेलामा मन्त्रालय नै गएको थिएँ म, हामी गएको थियौँ। अनि दाइसँग भेट्ने बेलामा चाहिँ त्यो यसो पहिलोपटक गृहमन्त्री भएपछि भेटेको बेलामा अनि चाहिँ त्यो भेटघाटको तस्बिर हो यो।
सम्बन्ध कस्तो थियो तपाईँको
सम्बन्ध अझै पनि छ पनि होइन, अझै पनि छ र थियो पनि भन्दा पनि अझै पनि छ होइन।
अहिले?
दाइ आदरणीय हुनुहुन्छ मेरो अब पार्टी।
अब अहिले तपाईँ कारागारमा हुनुहुन्छ होइन, उहाँको अब यो अहिलेको यो परिस्थितिलाई कसरी हेरिराख्नु भएको छ?
अहिले अब नवलपरासी अहिलेकोले त अब केही कुरा पनि आएको छैन होइन, केही कुरा पनि निर्क्योल भएको छैन, तर पनि कति महिनादेखि चाहिँ कति वर्षदेखि दुःख पाइराख्नु भएको भनेका छन् मान्छेहरूले पनि, सबैले चाहिँ त्यसरी भनेको छन् र त्यो कुराहरू आइदिएर एउटा केही चाहिँ के हो यथार्थ भन्ने खालको कुराहरू पनि नथाहा छैन होइन। जस मलाई दुःख लागेको छ यो कुराहरू। उहाँ मलाई विश्वास पनि छ, उहाँले जसरी अहिले आफैले पनि उहाँले भन्दै आउनुभएका कुराहरूप्रति म एकदम सहमत छु उहाँको कुराहरूमा। मेरो राजनीतिक अथवा एउटा पार्टी सभापति र एउटा राजनीतिक पार्टीको मान्छे र मसँगको सम्बन्ध भन्दा पनि उहाँ मेरो कला मार्फतबाटै बन्नुभएको दाइ हो। किनभनेदेखि म नाटक गर्दाखेरि कलासँग जोडेको सम्बन्ध हो होइन।
कलासँगै जोडेको सम्बन्ध हो।
जस म नाटक नै गर्ने क्रममा अथवा नाटकहरू अथवा मेरा कामहरू हेर्नको लागि चाहिँ दाइ पहिले नै म यति प्रख्यात नहुँदा पनि होइन, मलाई कसैले नचिन्ने समयमा पनि म नाटक गर्दा पनि उहाँ आउनुहुन्थ्यो।
ए ओके, उहाँ आउनुहुन्थ्यो।
उहाँ एकदम धेरै ठुलो सेलिब्रेटी भइरहेको टाइममा पनि होइन मलाई ढाडस दिनुहुन्थ्यो, मलाई चाहिँ हौसला सान्त्वना दिनुहुन्थ्यो, विपिन तिमीले यो पेसा छोड्नु हुँदैन, तिमी यो पेसाबाट कहिले पनि अल्मलिनु हुँदैन, तिमी जहाँ तिम्रो एकदम यसमा माथि पुग्छौ, तिमीसँग यो खुबी यसमा मैले देखेको छु, तिम्रो सानो काममा पनि त्यो रिफ्लेक्सन आउँछ भनेर चाहिँ धेरै त्यो पाएको छु।
ए
र मेरो त्यो बेलादेखिको अनि हरेक कामहरू गर्दाखेरि हरेक फिल्महरू हुँदैखेरि पनि अब मैले नभने पनि आफै गएर मैले तिम्रो फिल्म हेरेँ होइन भन्ने त्यो गर्ने एउटा चाहिँ म मेरो एउटा अनुयायी भनौँ न मेरो कलाको त्यो हो।
ए ओके,
र मलाई एकदम धेरै सान्त्वना दिने मान्छे हुनुहुन्छ, आदरणीय दाई भन्छु म, मलाई दाजुभाइको जस्तो सम्बन्ध हो। यहाँ एकजना अर्को पनि थपिसकेको छ अहिले, एकजना पात्र सानी छोरी पनि भएकी छिन्। यो
दुईजना भइसक्यो। ए हो,
चाहिँ अगाडिको हो। यो हामी मनोकामना गएको थियौँ है, यो उसमा चाहिँ छोरीको स्कुल छुट्टी भएको बेलातिर थियो कि के थियो होइन, स्कुल छुट्टी भएको थियो। जस मनोकामना जाँदाखेरिको तस्बिर हो। यो मेरो परिवार हो भनौँ न, परिवार अब परिवार भनेको सबै कुरा नै रहेछ।
समय कतिको दिन पाउनुहुन्छ परिवारलाई? यो कलाकारितामा लागेर कतिको पाउनु भएको छ जस्तो लाग्छ?
म मिलेसम्म पाउँछु। घरमा बस्दा काठमाडौँमा हुँदाखेरि म एकदमै समय दिनलाई जहिले भरपुर कोसिस गरिरहेको हुन्छु क्या मेरो साइडबाट।
ए ओके,
म यो नहुँदाखेरि अब कामै त्यस्तै छ होइन, कहिले सुटिङ दाङमा जान्छु पाइँदैन होइन, पाइँदैन।
त्यो पनि भने जति दिन पाइएन भन्ने त लाग्छ होला है।
तर काठमाडौँमा हुँदा र यथासम्भव भएसम्म त सबभन्दा बढी प्रायोरिटी दिन्छु। अनि त्यति भएपछि त त्यो परिपूर्ति गर्न पाइयो नि त, सबैभन्दा बढी समय दिन्छु
ओके,
होइन। अरू कुनै कुरालाई रोकेर पनि मतलब यतातिर समय यति आवश्यक पऱ्यो भने दिइरहेको हुन्छु,
ए
सबै कुरा हो भनौँ न।
अर्को तस्बिर
यो सन्दीप रेड्डी सर हुनुहुन्छ, उहाँ एनिमलको डाइरेक्टर।
हो।
यो बम्बईमा टी सिरिजको अफिसमा हो यो। यो हाम्रो सेकेन्ड मिटिङको बेलामा खिच
एनिमल भन्ने फिल्ममा तपाईँले खेल्ने करिब करिब पक्का पक्की भइसकेको थियो,
लगभग होइन पकापकी नै। म अब तपाईँको 3टा 4टा सेड्युलको लागि चाहिँ बम्बई पुगेँ, सबैलाई थाहा छँदै नै छ, तपाईँसँग त उतैबाट पनि कुरा गरेको थिएँ होला।
हो, कुराकानी भएको थियो।
अनि त्यो थियो, त्यही क्रममा हो यो, बम्बईमै हो यो। सेकेन्डचोटि म बम्बई गएको थिएँ।
तर के कारणले तपाईँ यो फिल्ममा जोडिनु भएन?
यो चाहिँ यस्तो भयो, यो धेरै ठुलो धेरै लामो प्रोजेक्ट हुँदो रहेछ होइन बलिउडको। अब यो चाहिँ मेरो भयो, म अब 2 वर्ष लगभग 1.5-2 वर्ष जति त मजाले चाहिँ गएको गएकै गरेँ यो 5-6 चोटिको दौरानमा।
कहिले दिल्लीदेखि लिएर बम्बईदेखि लिएर हरेक ठाउँहरूमा गइयो होइन। अनि यसमा चाहिँ अब जुर्नु पनि पर्छ क्या एउटा हिसाबले म भन्दाखेरि अहिले चाहिँ म त्यसरी सोध्छु, मलाई नजुरेको हो होइन, किनभनेदेखि जुरेको भए पहिलोचोटि जाँदादेखि नि होइन, पहिलोचोटि त ल मेरो समय थिएन किनभने म फुलबारीमा सुटिङ गर्दै गएको थिएँ, एकचोटि भेट्न अडिसन गर्न मात्रै गएँ होइन। त्यसमा भइसकेपछि त्यो दोस्रोपट्टि पनि म सुटिङै गर्नु गएको हो, तेस्रो पटक पनि म सुटिङै गर्नु
होइन, फाइनलै भइसकेको प्रोजेक्ट कसरी फेरि उम्कियो कि हातबाट?
होइन। यस्तो भयो क्या,
अनेस्ट भएर भन्दाखेरि
यो समय चाहिँ कस्तो भयो भनेदेखि मैले चाहिँ कस्तो भने यहाँको पनि मेरो यहाँ पनि काम गर्थेँ नि त म, यहाँ पनि मेरा थुप्रै जिम्मेवारीहरू थिए क्या।
यहाँको प्रोजेक्ट पाइपलाइनको प्रोजेक्टले गर्दा नै हो त
यहाँको पाइपलाइनको प्रोजेक्टले गर्दाखेरि त्यो समय मैले आफैले यहाँनिर राख्नु सुटिङ, अब चाहिँ अब म तपाईँहरूलाई समय दिन्छु भने उतातिर क्यान्सल भएर आएपछि अब केही समय हुँदैन भनेर अनि म त्यो समयमा यहाँ सुरु गरेँ।
भनेर
सुरु गर्ने बित्तिकै अब फेरि त्यो एउटा अलरेडी लफडा परिरहेको एउटा प्रोजेक्ट थियो, तपाईँ पनि त्यसमा सबै थाहा छँदैछ होइन।
त्यहाँ बोलायो प्रसाद त
अनि त्यो त्यस्तो भइसकेको थियो नि त, तपाईँले न्युज लेख्नुभएको हो होइन। अनि त्यो प्रोजेक्ट भइसकेको थियो। अनि मैले आफैले फेरि त्यही टिमलाई त्यसरी चाहिँ आफैले ल अब चाहिँ गर्नुहोस्, अब त्योभन्दा म जान्दिनँ भनेपछि अब त्यहाँ फेरि अदालत सदालतका कुरादेखि लिएर
अनेक आयो,
अनेक आयो क्या, मुद्दा हाल्नेदेखि कुराहरूदेखि लिएर तर्साउने कुराहरू, ए कहिले मुद्दा मामला नभएको मान्छे घरि उच्च अदालत भन्छन्, घरि जिल्ला अदालत भन्छन् है।
मुद्दै हाल्ने कुरा आयो होइन सुटिङ छोड्दाखेरि।
अन्त त्यो एक खालको त्यो स्ट्रेस तनाव पनि हुन्छ नि त, ल अब चाहिँ यो काम सक्दिहाल्नु पऱ्यो, यो तनाव किन राख्ने भनेर मैले आफैले समय दिइसकेपछि फेरि दुर्भाग्यवश सेम टाइममा अब भोलि नै आउनु पर्सि नै आउनु नत्र उपाय छैन भनेपछि अब मलाई होल्ड गर्ने एउटा राखेर त्यहाँ सुपरस्टारहरूलाई मलाई चाहिँ बबी देओलको भाइको रोलको लागि भनिएको थियो।
एनिमलको तपाईँलाई कुन रोलको लागि भन्ने थियो एनिमलको त्यति बेला? ए ठ्याक्कै त्यो भनेको थियो। त्यही त
मैले चाहिँ फेरि तपाईँको मेरो चाहिँ क्यारेक्टर
फिल्म हेरेपछि तपाईँलाई के भन्नु लाग्यो? न डाँटी भन्नु त ल। फिल्म हेरेपछि फिल्म जुन लेभलमा ब्लकबस्टर भयो
होइन, मलाई फिल्म हेरे मलाई यस्तो लाग्यो, ओहो सोच ठ्याक्कै मैले मलाई भनेको क्यारेक्टर मलाई देखिएको क्यारेक्टर जस्तै पात्र लिएको रहेछ, ठ्याक्कै लगभग लगभग मेल खाने खालको।
है। हो
त्यो उहाँलाई त मैले भेट्थेँ पनि, जो मान्छेले गर्नुभयो त्यो पात्र उहाँ एक्टिङ मास्टर हो क्या, त्यसकै पनि कास्टिङ डाइरेक्टर हो क्या,
हो ए ओके, उहाँ आफैले गर्नुभयो लास्टमा।
उहाँ आफैले गर्नुभयो। अनि त्यो चाहिँ फेरि मेरो चाहिँ फेरि रोल पनि फिक्स थियो। मेरो चाहिँ तपाईँको यहाँ हामीले देखिसक्नु भएको थियो नेपालीको लागि त्यो नयाँ रोल हुँदैन, म सेल्फी किङको गेटअपमा जान लागेको थिएँ।
ए ओके,
अनि उहाँले त्यही हेरेर पनि उहाँले मलाई रिकमेन्ड गर्नुभएको र सेल्फी किङकै ठ्याक्कै नै यही चाहियो नि भन्नुभएको थियो। अब मैले गरिसकेको पात्र पनि थियो, त्यो डाइलग नभए नि हुन्छ, त्यो भए भयो भन्ने हुन्थ्यो मलाई। जस एकदमै एकदमै सरल बनाइदिनु भएको थियो मलाई सन्दीप सरले।
बलिउडमा अर्को अब कुनै फिल्ममा जाने अटेम्प्ट गर्ने सम्भावना के छ? अफर आएको छैन?
अटम गर्ने भनेर चाहिँ अब अफर त यसो कहिलेकाहीँ आइरहेको हुन्छ, अडिसन दिनुहोस्, अब त्यहाँनिर अडिसन देऊ, यसमा चाहिँ हामीले खोजिरहेछौँ यस्तो पात्र हो भनेर अब यसो आइरहेको हुन्छ, कहिले सिरिजदेखि लिएर कहिले उनीबाट पनि।
अफर आएको छैन?
तर त्यहाँ गएपछि अब धेरै खट्नुपर्छ, यतातिर पनि फेरि जिम्मेवारी बोकिएको छ, यता पनि अब कामै कामहरू यता यसलाई पन्साएर जानुपर्छ केही समय होइन, अनि त्यहाँ अडिसन दिन जानुपर्छ फेरि।
ओके,
अनि त्यो भएको भएर अब त्यो मौका
जुरेको छैन।
कतैबाट जुरेको छैन, जुर्यो भनेदेखि यस्तै हो, तपाईँ र मेरो भेटै हुनलाई त यहाँ मौका जुर्नुपर्छ होइन, चाहँदा चाहँदै हुँदा हुँदै होइन, तपाईँ र म मन हुँदा हुँदै गफ गर्दा गफ गर्दै के केले साथ दिँदैन, सबै कुरा के के कुरा मिल्नुपर्छ, कुनै पनि एउटा कुरा एउटा तत्त्व मात्रै मिलेर हुँदैन नि त कुनै पनि कार्य सिद्ध हुनको लागि, त्यसमा चाहिँ धेरै तत्त्वहरू हुन्छन् क्या, अनि ती तत्त्वहरू मिलिदियो भनेदेखि फ्याट्टै पनि हुनसक्छ होइन, भएन भनेदेखि कहिले पनि नहुन पनि सक्छ।
गाह्रो छ, चाहँदा चाहँदै मन हुँदा हुँदै पनि होइन। हो नि, ठिक, मिलोस् मिलोस्, तपाईँलाई एकदम शुभकामना छ, हेर्न पाइयोस्।
तपाईँलाई धन्यवाद त्यसको लागि।
अर्को तस्बिर
यो चाहिँ मैले नाका फिल्म गरिसके पछाडि नाकाको गेटअप छ, नाकाको हेर्नु न, नाकाको जस्तो ती कपाल सपाल हेयरस्टाइलहरू त्यस्तो छ।
सुरुवाती चरणकै हो यो तपाईँको, यो गोल्डी कि के अरे गोल्डी,
गोल्डी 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 हो, गोल्डीको क्यारेक्टर हो, गोल्डी डन गोल्डीको हो।
गोल्डी डन,
गोल्डी एकदम मलाई यो ठ्याक्कै सकेर आएर सकेकै जस सकेको 10
यो सुटिङको ताकाकै हो यो। के सोचिरहेको थियो त्यति बेला विपिन कार्कीले?
मैले केही सोचेको थिइनँ। यो मिडिया पोर्टमा चाहिँ खिचेको हो, मिडिया पोर्ट भनेको प्रोडक्सन हाउस हो त्यो नाका गर्ने। अनि हामी यो होलीको तयारी भइराखेको थियो त्यति बेला, भोलि पल्ट पर्सिपल्ट।
गम्भीर देखिन्छ क्या विपिन कार्की त्यति बेला, त्यही भएर करियरको अलिक स्टार्टिङ पोइन्ट भएर पनि हो कि
अनि यो फोटो सेसन हो सर, फोटो सेसन हो, फोटो खिचेको।
कतिको स्टार्टिङ नै हो नि त करियरको तपाईँको एउटा
स्टार्टिङ भन्दा पनि त्यो एउटा तपाईँको
तारिफहरू बटुल्दै गरेको, पिकअप लिँदै गरेको
पिकअप लिँदै गरेको हो होइन। मैले दुई चारवटा अब फिल्महरू मेन रोलहरूमा गरिसकेको, अब नाकै भर्खर सकाइसकेको, नाकाको रिजल्ट चाहिँ आएको थिएन। अनि मेरो अर्को एउटा मनपर्ने चाहिँ क्यारेक्टर हो नाकाको गोल्डी पनि। म यहाँ गोल्डीको क्यारेक्टर धेरैमा देख्छु आफूलाई, अरू कुरा आफ्ना कुरा अथवा पर्सनल कुरा भन्दा पनि यहाँ गोल्डीको ह्याङओभर देखिरहेको छु।
देखिरहेछ।
यो चाहिँ अहिले भन्दा नि मेरो छोरी, पहिलो छोरी हुँदाखेरिको हो, बयदा हस्पिटलको यो तस्बिर हो होइन। यो एकदम खुसी भएको एउटा रेयर खुसी भएका दिनहरूमा पलहरूमध्येको यो एउटा पल।
जन्मिरहेको दिनको होइन, जन्मिरहेको दिनको है, ठ्याक्कै
हेर्नु न मेरो आँखा मुखमा त्यो एउटा सन्तुष्टि त्यो आफै देखिरहेको छु
ठ्याक्कै ठ्याक्कै के फिल्म, कस्तो फिल्म भएको थियो
होइन। त्यो त एउटा त्यो व्यक्त गर्न सकिन्न यार यो सन्तानको यो कुरा,
है।
अर्कै हुन्छ।
ल अर्को तस्बिर तपाईँलाई
यो चाहिँ यो पछिल्लो पटक तेस्रो पटक नेसनल अवार्डको अवसर चाहिँ हुँदाखेरि हो, यो यही वर्षको 81-82 को बेस्ट एक्टरको।
कस्तो हुन्छ फिल हुन्छ यो अवार्ड पाएको दिन?
यस्तो हुन्छ तपाईँको यो अब यसको गरिमा पनि राष्ट्रपति अथवादेखि ले दिनुभएको एउटा चाहिँ राष्ट्रले गरेको चाहिँ एउटा बुझिदिएको जस्तो पनि लाग्छ, आफ्नो कामको कदर गरेको जस्तो लाग्छ। अनि त्यो एउटा खुसीको पल नै हुन्छ हेर्नुहोस् होइन। सबै मलाई हेरेका छन्, मलाई सबैले चाहिँ मेरो कामलाई निहालिदिएका छन् है भन्ने जस्तो, अथवादेखि मैले अझ गर्नुपर्छ है, यति मात्रै गरेर पुग्दैन है, यसरी गरिसकेपछि यसरी पुलपुल्याएको छ, यसरी चाहिँ गर्छ, मैले अझ बढी जिम्मेवारी बोध हुँदो रहेछ क्या, अझ बढी गर्नुपर्छ मैले, कहाँ यो त केही होइन भने जस्तो त्यो एउटा ऊर्जा पनि दिँदो रहेछ क्या यस्ता कुराले। यो एउटा ऊर्जा थपिएको दिन हो। ओहो, यो भट्टराई सर हुनुहुन्छ, यो महाजात्राको सुटिङ पोखरा फेवातालमा उतापट्टि ड्याम साइडमा हो। यसमा चाहिँ खुट्टा मेरो सम्झिन्छु क्या, म खुट्टा हेर्नु न फोल्ड गरेर बस्नु सकेको छुइनँ मजाले, एउटा खुट्टा त
खुट्टा भाँचेको बेलाको होइन यो, एक्सिडेन्ट परेको बेलाको होइन
खुट्टा पडाक्कै भाँचिएको तपाईँको यो 2 महिना 3 महिनामा हो क्या, पुरै हेलिङ नभइसकेको अवस्थामा।
हो
अनि फेरि पानीमा भिजिरहेको छु, पानीमा त्यो फेवातालमा बर्खा जाडो जाडोको बेला पुरै अन्डर वाटर कस्तो हुन्छ होइन, पुरा यो पनि दुख्ने अनि फेरि यता नि गर्नु छ, त्यो सम्झिन्छु म। प्रदीप भट्टराई सरलाई देख्ने बित्तिकै एउटा मलाई मेरो एकदम आत्मीय साथी जस्तो पनि लाग्छ। त्यता रविन्द्र पनि छ पछाडि, यसो नदेखिएको रविन्द्र हो। जस म यो मेरो करियरको एकदम सुनौलो पल भन्छु म यो सिरिजलाई नै लिएर।
है। तस्बिर मलाई लाग्छ अब सकियो, यति नै हो।
सक्यो। राम्रो राम्रो तस्बिरहरू रहेछ, यादगारको हुने खालकै रहेछ।
यादगारै छ।
नेपालखबर.com।